रविलाई लान पाइँदैन, त्यही हो, रविलाई लानै पाइँदैन। किन लाने?
जे गरे पनि लान पाइँदैन उहाँलाई।
किन लाने? लाने के काम छ?
लान पाइन्छ प्रमाणको आधारमा, तथ्यको आधारमा यदि छ भने।
प्रमाण भए हामीले पनि चोखेर आउनु, पखालेरै आउनु भनेर सधैँ छोडिदिएकै छ त। त्यत्रो
तपाईँ आज प्रतिवाद गर्नुहुन्छ यदि उहाँलाई लान खोजियो भने?
प्रतिवाद गर्नु परेन सर, यो देशको लागि, यो देशको लागि हो नि त हामीले गरेको त। हामी के उसको रक्षाको लागि भन्दा पनि उस पनि रक्षा हुने। अब हामी त लाटो मान्छे हो नि त, हामी लाटो मान्छे हो, ऊ अलि बाटो मान्छे, हामीलाई भन्दा बेसी उसलाई थाहा छ नि त। धारणा भने त्यस्तै अब पार्टीको धारणा
तर उहाँलाई त पक्राउ गर्ने भन्ने हल्ला चलेको छ नि।
होइन, गरे पनि हामी सल्लाह दिन्छौँ, उसको प्रमाण छ भने लैजानुहोस् न, लगेर के गर्नुपर्छ गरेर चोखो बनाएर ल्याउनु।
प्रमाण छ भने तपाईँलाई पनि लिन पाइन्छ।
गल्ती गरेको छ भने मलाई पनि कारवाही गर्नुहोस्। तर यो अब राति राति त के मान्छे बास बस्ने चरा त गुँडमा जाने बेलामा के नाटक गर्नु पर्यो त? त्यही त, चरा त अब सुत्ने बेला भयो आफ्नो गुँडमा होइन।
के हो यो? तपाईँ आउनु न, तपाईँ आउनु न।
म भन्छु,
हजुर, ल आजको यो विषयमा के छ तपाईँको?
रास्वपाका सभापतिलाई अहिले जो निर्देशन भइरहेछ यो कुरामा जानुपर्ने कुनै कारण पनि छैन। हिजो बिहान नेपाली काङ्ग्रेसका धनराज गुरुङले त्यत्रो घोटाला गरे होइनन्, उनले जानुपर्ने होइन जेल। अनि रास्वपाका सभापति रवि लामिछाने जेलमा जानुपर्ने कारण चाहिँ के छ? कारण चाहिँ के छ तपाईँहरू भन्नु न।
जेलमा लाउनु लागि, अनुसन्धानका लागि हिरासतमा लाउन लाग्यो, जेलमा लाउन लाग्यो होइन नि।
अनुसन्धानका लागि जानुपर्ने कारण पनि के छ? अनुसन्धानका लागि जानुपर्ने कुनै कारण पनि छैन। बरु तपाईँहरू त पत्रकार हो नि त, पाइन्छ, मजाले पाइन्छ।
अनुसन्धान त गर्न पाइहाल्यो नि राज्यले, कुनै पनि व्यक्ति अनुसन्धान गर्न त पाइन्छ।
अब बोल्न किन पाइँदैन लागेको छैन तपाईँहरूलाई?
अहिले
केही छैन धारणा?
होइन, बोल्नु नै नपाइने के हो?
धारणा अहिले केही छैन। केन्द्रबाट जे स्पष्टीकरण आउँछ, जे कुरो आउँछ त्यही अनुसार नै हुन्छ।
के छ तयारी अहिले? के भइरहेछ तयारी अहिले?
हस्, होइन, तयारी अहिले पछि भइसकेपछि सबै कुरो थाहा हुन्छ।
अनुसन्धानमा सहयोग गर्ने तयारी छ कि के हुन्छ?
हस्, धन्यवाद।
राज्यले मिडिया ट्रायल गरेर एउटा सार्वभौम सांसदलाई, एउटा पार्टीको सभापतिलाई, चौथो ठुलो दलको एउटा नेतालाई यो किसिमको ट्रायल गर्ने दुई तिहाईको बहुमतको दम्बले प्रहरी प्रशासनलाई घर घेराउ गरेर जुन किसिमको दम्ब देखाएको छ, यो सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ।
अगाडिको क्यामेरा अलि सानो बनाउनु न।
म मिडियाको साथीहरूलाई धैर्य हुन हामीले स्पष्ट भनेका छौँ, रवि लामिछाने कोही मान्छे बेचेर कोही मान्छे मारेर आएको होइन।
अरे यार क्यामेरा अग्लो भयो कि यार अगाडिको यार।
बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यसकारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु।
कोही अगाडिको क्यामेरा अलि तल गर्नु न।
मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ, यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ।
ठुलो नेपाल।
यदि सरकारबाट त्यो भएन भने हामीले यसको यो तपाईँहरूले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू दम तयारी अवस्थामा हुनुहुन्छ। मात्रै हामी चाहन्छौँ सुसंस्कृत राजनीति गरौँ, हामी सुसंस्कृत राजनीति गरौँ, सत्यको साथमा हामी जहिले पनि छौँ भनेका छौँ। प्रतिवेदनले के भन्यो, प्रतिवेदन बनाउने सभापतिले के भन्यो, त्यो कुरा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। यति हुँदा हुँदै पनि पार्टी सभापति माथि, राष्ट्रिय स्वतन्त्र पार्टी माथि यो किसिमको चाहिँ जुन दुई दलको एउटा द्वन्द्व देखाइएको छ, पार्टी सभापतिज्यूले केही बेरमा तपाईँहरूलाई सम्बोधन गरेर मात्रै यहाँबाट निस्किने तयारी गरेका छौँ। त्यसकारणले कृपया केही बेर यहाँहरू शान्त रहिदिनु होला। कसैले माथि पनि हुलदङ्गा हामी भनेको सुसंस्कृत राजनीति गर्न भनेर आएको पार्टी भएको हुनाले म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कसैमाथि जाइलाग्ने होइन, सबैलाई संयम भएर हामी सत्यको पक्षमा छौँ र हामी आशा गर्छौँ सरकारले नदेखाओस्, त्यसको रिजल्ट भनेको
त्यो अगाडि क्यामेरा त मोबाइल।
लाइट तल झार्नु न अगाडिको लाइट।
7 दिनमा देख्छ, नदेखाओस्।
कसको मोबाइल यार?
हामीले यति भन्छौँ। त्यसकारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, पार्टी सभापतिज्यूले सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छु परामर्शमा छौँ। त्यसकारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईँहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ, यसको प्रतिवाद गर्छौँ, तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी विराजी।
सर्वप्रथम म सबै रास्वपाका समर्थक शुभेच्छुक सदस्य साथीहरू सबैलाई आभार व्यक्त गर्छु। तपाईँहरूले जानकारी सुसंस्कृत तरिकाले भेला भएर एउटा चिन्ता चासो सुसंस्कृत तरिकाले बस्नु भएकोले गर्दा एक खालको दबाब चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतङ्क मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको झल्को दिएको छ र पञ्चायत उदाउँछ भए क्रान्तिकारी पनि उदाउँछ भन्ने सन्देश म यहीँबाट दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, सदस्य साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नु भएको छ त्यसले रास्वपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नु भएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यसरी दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले ट्रायल देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही भिजिलान्तेहरू पनि छिर्न सक्छन्। अघि भर्खर एउटा साथीले भन्नुभयो यहाँ केही आएका त्यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्नु, किन भन्दा अब हाम्रो दोष देखाउने अझ अरू प्रक्रियामा जान सक्छ। म साथीहरूलाई विनम्र तरिकाले के निवेदन गर्छु भन्दाखेरि संयमित भएर बस्नुहोस्। अहिले सभापतिजीले परामर्शहरू पछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यी 30-40 वर्षको व्यथितिको जरा हल्लिएको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकता एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। हामीले यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरू त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म टिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ, त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको गरिसके गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु है, त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ। हामी त्यसलाई कुनै पनि तरिकाले सामना पनि गर्न सक्छौँ। त्यसले गर्दा साथीहरू, सभापतिले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बस्नु म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिजीले राख्नुहुन्छ। धन्यवाद।
संस्थामा यसरी प्रहरी त गएको देखिँदैन होइन। यही मात्रै चाहिँ किन आउनु पर्यो होइन? यही मात्रै आउनुको कारण त केही पनि छैन होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो राज्यले चाहिँ पुरै शक्ति चाहिँ एकजना व्यक्तिकोमा केन्द्रित गरिरहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले उहाँले रोक लगाउनु भएको छ, अहिले नबोल्नु भन्ने निर्णय भएको भन्ने कुरा।
सबैजनामा हुनुपर्ने
निर्णय भएको भनेर उहाँलाई बोल्न दिनुभयो। सर, यहाँको शुभ नाम भनिदिनुहोस् न। सर, शुभ नाम भनिदिनुहोस्, यहाँको शुभ नाम मात्रै।
मेरो प्रभात।
किरा धेरै।
घरमा दाइहरू खाना फोन गरेको थिएँ, म मिटिङमा।